Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 65औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 3 अन्तर्गतको काभ्रेपलाञ्चोकको मण्डनदेउपुर नगरपालिकामा आइपुगेका छौँ। आज हामीसँग यो कार्यक्रम हलभित्र मण्डनदेउपुर नगरभित्रका 70 भन्दा बढी बालबालिका, मेयरज्यू, प्रमुख प्रशासकीय शिक्षा अधिकारी, विभिन्न सञ्चार संस्थामा कार्यरत संलग्न पत्रकार मित्रहरू, अभिभावक लगायतको सहभागिता रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। मण्डनदेउपुर नगरपालिकाका मेयर टोक बहादुर तामाङज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। दर्शकवृन्द, त्यसै गरी यो कार्यक्रम हलभित्र सहभागी मण्डनदेउपुर नगरपालिकाका 70 भन्दा बढी बालबालिका भाइबहिनीहरूलाई पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। भाइबहिनीहरू, तपाईँहरूको अनुमति छ भने म कार्यक्रमलाई सुरु गर्छु। मेयरज्यू, म सुरुमा तपाईँतर्फै जान चाहेँ। आज तपाईँ यसरी बालबालिकासँग बसेर छलफल गर्दै हुनुहुन्छ, यो पहिलोपटक हो मेयरज्यू?
पहिलोपटक हो।
पहिलोपटकै हो। कस्तो लागिरहेछ?
एकदम राम्रो।
अपेक्षा के छ त भाइबहिनीहरूसँग तपाईँको आज?
साक्षरता गर्ने, भलाकुसारी गर्ने।
कस्ता खालका प्रश्नहरू आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ मेयरज्यू? राम्रा मात्र आइदिए हुन्थ्यो कि नराम्रा पनि आइदिए हुन्थ्यो भन्ने अपेक्षा छ?
बालबालिकाहरूलाई लागेका प्रश्नहरू सबै आओस्,
जे लागेको छ त्यही सोधिए हुन्छ भन्ने हो।
एकदम खुल्ला।
भाइबहिनीहरू, तपाईँहरू तयार हुनुहुन्छ?
काठमाडौँतिर चाहिँ काटछुट भनेर स्टुडेन्टको लागि डिस्काउन्ट गर्छ, तर यतातिर चाहिँ डिस्काउन्टै दिँदैन। हामी स्टुडेन्टलाई त राजधानीमा गरेपछि त पुरै देशमै गर्नु पऱ्यो होइन र?
पाइराख्नु भएको छैन?
पाइरहेको छैन। भन्छ कि यता पाउँदैन भाइ, काठमाडौँतिर मात्र पाउँछ भन्छ।
ए हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।
यो नेपाल सरकारले दिएको सहुलियत र सुविधा हो। यो सबै ठाउँमा लागू हुनुपर्छ, सबै ठाउँमा तपाईँहरूले पाउनुपर्छ भन्ने मेरो समर्थन छ। म त्यसको निमित्त बस व्यवसाय सङ्घका प्रतिनिधिहरू राखेर सल्लाह सुझावसहित त्यो निर्णयमा कार्यान्वयन गराउन चाहन्छु।
भुइँचालो गएको पनि आज 4 वर्ष बितेको छ, तैपनि हाम्रो विद्यालय पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ। भूकम्पले गरेर हाम्रो विद्यालय ध्वस्त भएको छ, तर अहिलेसम्म पनि बन्ने सुरसार छ, तर पुरा बनिसकेको छैन। यो
कति चाहिँ बनिएको छ भनिदिनुहोस् त, के चाहिँ भएको छ अहिले? जग हालेको छ,
अहिलेसम्म अन्तिम डिपिसी गरेको छ, त्यति हो,
डिपिसी गरेको छ, अरू केही पनि छैन?
छैन, अरू बन्दैछ।
ए, पिल्लर पनि उठाएको छैन?
यति समय लाग्नुको कारण के हो? त्यही विद्यालय बन्दैछ। हामीलाई
एउटा तपाईँले भनिदिनु न, त्यो डिपिसी चाहिँ कहिले बनेको हो थाहा छ तपाईँलाई?
1-2 दिन अगाडि मात्र हो। त्यसै गरी हामीलाई पढ्न पनि एकदम अप्ठ्यारो भइरहेको छ। छाप्रोबाट एउटा क्लासमा पढाएको अर्को क्लासमा सुनिरहेको छ, हामीले ध्यान दिन पनि सकिरहेको छैनौँ। त्यतिकैमा पनि राजनीतिक र शिक्षा अलग पाटो हो भन्ने गरिन्छ, तैपनि राजनीतिक पार्टीहरूले हाम्रो विद्यालयहरू बन्द गराइरहेका छन्। यो किन होला मेयरज्यू?
नेपालीलाई थाहा छ, नेपालभरिका मान्छेहरूलाई थाहा छ, हामी सबैले थाहा हुनुपर्छ। 72 सालको 12 महिना 12 गते 12 बजे भूकम्प गयो। काभ्रे जिल्लामा सबैभन्दा मान्छे मृत्यु भएको, कच्ची घरहरू एउटा पनि देख्न नसकिएको, सबै भत्किएको, स्कुलहरू त सबै भत्कियो। अब हामी क्रमशः नगरभरिका सबै विद्यालयहरू हामीले भट्टावाट निर्माण गरेका छौँ। नगरपालिकाले आफैले बनाउनको निमित्त नसक्ने भएकोले हामीले विभिन्न दाती संस्थाहरूसँग, नेपाल सरकारसँग, सङ्घीय सरकारसँग माग गर्दै अहिले त्यो बन्ने क्रममा छ। मङ्सिर महिनाभित्रमा हामीले सक्ने सम्झौता गरिएको छ। त्यो निर्माणाधीन अवस्थामा छ र त्यो निर्माणको प्रक्रिया भएको हुनाले अब यसलाई चरणबद्ध रूपमा हामी मङ्सिर 76 साल मङ्सिरसम्ममा हामी सम्पन्न गर्छौँ।
मेयरज्यू, 4 वर्षका बिचमा बल्ल केही दिन अगाडि मात्रै तल डिपिसी उठाउने काम भएको छ।
बल्ल काम सुरु भएको छ। यो बिचमा किन भएन भन्नेतिर म जान चाहेन, तर यो तपाईँको नगरपालिकाभित्रका सबै विद्यालय कहिलेसम्म बन्छन्, एउटा आम दर्शक र सँगसँगै आजका भाइ बहिनीहरूलाई पनि एउटा सन्देश लिएर जान सक्ने अवस्था बन्न सक्थ्यो, कहिलेसम्म बन्न सक्छन् मेयरज्यू?
अब यो अलिकति विधिको विडम्बना भने जस्तो लाग्छ। कतिपय विद्यालयहरू भवन हेर्दाखेरि त्यहाँ हस्पिटल चलाउँ कि नगरपालिका भवन चलाउँ कि वडा कार्यालय चलाउँ कि भने जस्तो खालको भवनहरू बनेछ, तर त्यहाँ विद्यार्थी छैन। अब त्यो मैले बोकेर ल्याउनु मिलेन। झन्डै झन्डै 80% त विद्यालयहरू त बढिसकेको अवस्थाहरू छ। 20%को सन्दर्भमा जहाँ कुरा उठेको छ, हामी यो हाम्रो कार्यकालभित्र चाहिँ हामी सबै कम्प्लिटली गर्न सक्छौँ भन्ने मलाई विश्वास छ।
अझै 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 3 वर्ष कुर्नु पर्यो मेयरज्यू, होइन त?
अब यहाँ चाहिँ
हस्, धन्यवाद, धन्यवाद मेयरज्यूलाई।
सर्छ, त्यो आवश्यकता हुनसक्छ।
विद्यार्थी भनेको त यता खुल्ला आकाशमा उड्ने पन्छी जस्तै स्वतन्त्र भएर पढ्न पाउनुपर्छ। तर हाम्रो विद्यालयमा चाहिँ कुनै पनि राजनीतिक पार्टीहरू आउने अनि सदस्य अध्यक्षहरू बनाउने अनि जाने, यसरी किन विद्यार्थीलाई चाहिँ स्वतन्त्र रूपले पढ्न पाउने अधिकार छैन? के हामी चाहिँ राजनीतिक पार्टीभित्र घुस्नै पर्छ? त्यो पार्टीले त के पनि भनेको थियो भने नगरमा अब तिमीहरूको सबैजना यो स्कुलबाट कोही प्रतिनिधित्व गरेर जानुपर्छ, अनि नगरमा गएपछि नगरले पनि एउटा विभिन्न विद्यालयहरूबाट प्रतिनिधित्व गरेर विद्यार्थीहरू लिएर आउँछ, त्यसमध्ये पनि तिमीहरू सेलेक्ट भएर जिल्लासम्म जान सक्छौ, तिमीहरू पार्टीबाट उठ्नुपर्छ भनेर भनिरहेको थियो।
मेयरज्यू, पहिलो यही विषयमा मैले प्रवेश गरेँ, यो विद्यालयमा राजनीतिको कुरा जुन उठाउनु भएको छ, हुन त तपाईँ पनि एउटा राजनीतिक दलको उम्मेदवार भएर आज मेयरमा निर्वाचित हुनुभएको छ। यो विद्यालय शान्ति क्षेत्र हो भन्ने खालको मान्यताप्रति मेयरज्यूको चाहिँ समर्थन छ या विरोध छ? पहिलो कुरा।
त्यो विद्यालय भनेको विद्या आर्जन गर्ने मन्दिर हो, राजनीति गर्न त्यहाँ छुट छैन।
त्यसरी सङ्गठन चाहिँ गरिएको छ भने के गर्नुहुन्छ मेयरज्यू, तपाईँको दायित्व के हो?
राजनीतिक दृष्टिकोण र राजनीतिक विचार लिएर कुनै पनि विद्यालयहरूमा राजनीतिक कुरा लिएर राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू प्रवेश गर्न पाइने छैन, दिइने छैन।
होइन, त्यसो हो भने के हुन्छ त अब कारबाही अथवा सचेत के हुन्छ?
त्यस्तो गर्नको निमित्त हामीलाई नगरपालिकाले जानकारी हुनु पर्यो। अब हामीले थाहा पाउनु पर्यो नि,
अहिले उहाँले भन्नुभयो त यहाँलाई जानकारी त भयो, अब के गर्नुहुन्छ मेयरज्यू?
भर्खर थाहा पाइयो।
त्यही मैले
अब त्यो ढङ्गले म सचेत गराउँछु। राजनीति गर्ने थलो अन्त छ, विद्यालयमा होइन। राजनीति गर्ने पार्टीहरूलाई छुट छ, वर्तमान संविधानले छुट दिएको छ, तर विद्यालयमा होइन, विद्यालयमा गर्न पाइँदैन।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
हाम्रो स्कुलमा टोइलेट यताको एउटा फोहोर खाने हात धुने पानी पनि त्यही खाइरहेका छन् बालबच्चाहरूले। त्यही अफिसको लागि पाले दाइले ल्याउनुहुन्छ पानी, त्यही अफिसको लागि मात्र भर्छ त्यो खानेपानी। खानेपानी आउँछ आउँछ भनिरहेको छ, तर पनि आउन सकिरहेको छैन। हाम्रो
भनेको पानी त ल्याउनुहुन्छ पाले दाइले, तर सरहरूको लागि मात्रै आउँछ, विद्यार्थीको लागि आउँदैन।
सरहरूको लागि मात्र पुग्छ, तर सबै विद्यार्थीहरूको लागि पुग्न सकिरहेको छैन। त्यही भएर
तपाईँहरूले खाने पानी चाहिँ कस्तो छ?
टोइलेटभन्दा यताको लागि हात खुट्टा यस्तो धुनको लागि मात्र छ, व्यवस्था छ, तर खानेपानी चाहिँ यस्तो व्यवस्था
त्यो खाने पानी चाहिँ होइन त्यो, तर त्यही पानी खाइरहनु भएको छ,
सानो सानो विद्यार्थीहरूले खाइरहनु भएको छ, तर ठुल्ठुलो विद्यार्थीहरू बाहिर गएर अरूको घरतिर गएर भए पनि खाने गर्नुहुन्छ।
मागेर खानुपर्ने स्थिति छ।
कुन विद्यालय रे?
श्री उमा शिक्षालय।
मेयरज्यू, यस्तो दूषित पानी खाइराखेका छन् तपाईँका नगरभित्रका बालबालिकाहरू, तपाईँलाई कस्तो लाग्यो यो सुन्दाखेरि?
72 सालको भूकम्पले अधिकांश मुलुकको यो कसले दोष दिने होला? त्यही क्षेत्रलाई केन्द्रित गरेर अहिले बृहत खानेपानीको हामीले परिकल्पना गरेका छौँ। इन्द्रावती बृहत खानेपानी, यसलाई हामी यो आर्थिक वर्षमै खानेपानी चाहिँ व्यवस्थित गर्छौँ भन्ने नगरपालिकाको प्रतिबद्धता छ।
त्यो असारदेखि खान पाउनुहुन्छ पानी, त्यो पनि स्वच्छ होइन खाने पानी?
यसको निमित्त हामीले गर्छौँ। हजुर हजुर।
विद्यालय व्यवस्थापन समितिमा एउटा विद्यार्थीको महत्त्वपूर्ण भूमिका रहेको मैले देखेको छु। किनभनेदेखि एउटा विद्यार्थी व्यवस्थापन समितिमा मेम्बर्स भइदियो भने यस्तो एकचोटि प्रस्ताव राखिदियो, त्यसमा व्यवस्थापन समितिको कार्यक्रममा भन्न सकिन्थ्यो।
हामीसँग निमित्त प्रशासकीय अधिकृत तथा शिक्षा शाखाका प्रमुख पनि हुनुहुन्छ। त्यस्तो खालको नीतिगत व्यवस्था छ कि छैन नगरपालिकाले अहिले बनाएको शिक्षा नीतिमा?
हामीले भर्खरै पनि नगर शिक्षा समितिमा छलफल चलाएका छौँ। अहिले कानुनी रूपमै विद्यार्थीको प्रतिनिधित्व हुने व्यवस्था छैन, तर विद्यार्थीको सवाल आयो, विद्यार्थीसँग सम्बन्धित विषय उठ्छ भने त्यो बेला विद्यार्थीलाई पनि प्रतिनिधित्व गराउनुपर्छ भनेर छलफलको विषय अगाडि बढाइसकेका छौँ हामीले।
हस्, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
मेयरज्यू, यसलाई कानुनी व्यवस्थै बनाउन मिल्न सकिन्छ?
तपाईँ त कानुन बनाउन सक्ने हैसियतमा हुनुहुन्छ यति बेला।
यसलाई पुनर्विचार गर्न सकिने संविधानमा समस्या नहुने भए हामीले त्यसलाई पुनर्विचार गर्न सकिन्छ, त्यो राम्रो पक्ष कुराहरूलाई। तथापि विद्यालय व्यवस्थापन समितिमा भइहाले चाहिँ सबै हुने, नभएदेखि नहुने भन्ने कुराहरू होइन। म तपाईँहरूको जनप्रतिनिधि, तपाईँको नगरपालिकाको मेयर, तपाईँले यस्तो कुराहरू मलाई सबै विद्यार्थी भाइ बहिनीहरूले फोन गर्न सक्नुहुन्छ।
फोन उठ्छ मेयरज्यू?
मैले उठ्ने होइन, बैठकमा र म बिजी भएको बेलामा भन्दा बाहेक अघि पछि मेरो फोन उठ्छ र म नचिनेको फोनहरू कल ब्याक गर्ने मान्छेभित्र पर्छु भन्ने म भन्न लाग्न चाहन्छु।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद। तपाईँहरूले फोन गरेर जानकारी गराउन सक्नुहुन्छ, तर पनि मेयरज्यू तपाईँलाई फोनै गर्नु नपर्ने अवस्था बनाउनका लागि पनि विद्यालय व्यवस्थापन समितिमा तपाईँले कानुनी रूपमा प्रतिनिधित्व गराइदिनु भयो भने कतिपय समस्या त्यहीँबाट उहाँहरू हल गर्नुहुन्थ्यो मेयरज्यू।
कुनै त्यसमा आपत्ति रहेन।
मेरो प्रस्ताव चाहिँ यो छ कि मेयरज्यूसँग टाढा टाढाबाट आउनुपर्ने विद्यार्थीहरूको लागि समस्या छ कि जसको कारण 3-4 घन्टा हिँडेर आउनुपर्ने छ, जसको कारण विद्यार्थीहरूको लागि पढ्न अध्ययन गर्नको लागि बस राखिदिनु हुन अनुरोध गर्दछु।
बसको व्यवस्था गर्नु पर्यो। अरू भाइ बहिनीहरूको पनि यो माग छ? ठुलो आवाज आयो मेयरज्यू, बसको व्यवस्था गरिदिनु पर्यो भन्नुभएको छ। सम्भव छ मेयरज्यू नगरपालिकाबाट व्यवस्था गर्न?
नयाँ ढङ्गले एउटा सोच्नुपर्छ कि भन्ने लागेको छ। साना साना विद्यालयहरू थोरै राखेर धेरै विद्यालयहरू मर्ज गर्दै राम्रो व्यवस्थित बनाएर त्यसलाई गाडी सञ्चालन गर्ने कुरा चाहिँ हाम्रो पनि सोचमा छ, तर यसलाई अलिक सोच्नुपर्छ। किनकि नेपाल सरकारले हाम्रो बालबालिकाहरूसँग, हाम्रो अभिभावकहरूसँग पठन पाठनको निमित्त पैसा लिन पाइँदैन भनेको छ।
मेयरज्यूले भर्खरै एउटा शब्द भन्नुभयो, बालबालिकाहरूसँग शुल्क लिन पाइँदैन भन्नुभएको छ। तपाईँहरू सरकारी विद्यालयमा पढ्नुहुन्छ, तपाईँहरूले पैसा तिर्ने गर्नुभएको छ कि छैन?
हाम्रो विद्यालय वाग्देवी माध्यमिक विद्यालयमा कम्प्युटर फी भनेर कम्प्युटर ल्याब राख्ने संस्थालाई हामीले 9-10लाई 100 रुपियाँ छ, हाल बढेर 200 पुगेको छ।
कति तिर्नुहुन्छ? 100 रुपियाँ। मासिक हो कि वार्षिक हो त्यो?
मासिक।
अरू शुल्क, भर्ना शुल्क तिर्नुपर्छ?
भर्ना शुल्क थोरै मात्रामा, त्यो चाहिँ एकछिन कन्फ्युज छ सर।
कति छ? तर तिर्नु चाहिँ पर्छ।
हजुर।
परीक्षा शुल्क तिर्नुपर्छ?
पर्छ।
सबै विद्यालयका भाइ बहिनीहरूले शुल्क तिर्नु भएको छ हो? सबै नतिर्ने कुन विद्यालय हुनुहुन्छ, कुन भाइ बहिनी हुनुहुन्छ? हात उठाउनुहोस् त। कोही पनि हुनुहुन्न। मेयरज्यू तपाईँले अघि भन्दै हुनुहुन्थ्यो शुल्क तिर्नु पर्दैन, तर कसले तिर्नु भएको छैन भनेर हात उठाउनुहोस् भन्दा एउटा हात पनि उठेन मेयरज्यू।
अब यो पढाउने सन्दर्भमा नगरपालिकाले हामीले नीति बनाएका छौँ। अतिरिक्त अब त्यो छुट्टै तिर्ने कुराहरूमा मलाई थाहा भएन, तर म यो मञ्चबाट यो मिडिया मार्फत भन्न चाहन्छु, तपाईँले यस्तो पैसाहरू लिनको निमित्त लिने गर्नुभएको रहेछ भने म अब तुरुन्तै त्यहाँको व्यवस्थापन समिति, त्यहाँको विद्यालयको प्रधानाध्यापकज्यूहरूसँग बोलाएर हामी महिनाको एकपटक नगरभरिका सबै विद्यालयको प्रधानाध्यापकज्यूहरू राखेर यही हलमा मासिक बैठक गर्छौँ। त्यो बैठकमा मैले अहिले भर्खर सुने, म त्यो कुराहरूमा गम्भीर भएको छु। तपाईँहरूले फी तिर्न लगाउने छैन, लिन लगाउने छैन, त्यो मेरो प्रतिबद्धता छ, मैले थाहा पाएँ। अर्को, बाल दिवस भन्ने, स्कुल बन्द गर्ने तर कार्यक्रम नगर्ने, नारी दिवस भन्ने, शिक्षा दिवस भन्ने, कार्यक्रम नगर्ने, स्कुल बन्द हुने, यी कार्यक्रमहरूले निरुत्साहित बनाउनको निमित्त नगरभरिका विद्यालयहरूलाई एकरूपता बनाउनको निमित्त नगरको क्यालेन्डरको व्यवस्था गरेछ, त्यसलाई तपाईँहरूले फलो गर्नुहोला।
हस्, धन्यवाद मेयरज्यू, धेरै धेरै धन्यवाद।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
साबिक गाविस हुँदा ज्याम्ती गाविसमा बजेट बालबालिका र महिलाहरूको लागि भनेर बजेट छुट्टिन्थ्यो, तर हाल मण्डनदेउपुर नगरपालिका भइसकेपछि 12मा मात्र हो कि अरू नगरपालिकामा नि बजेट छुट्टिँदैन, किन?
बालबालिकाहरूको हामीमाथि लगानी बढाउनु पर्यो मेयरज्यू भन्ने आशय हो। अहिले नै तपाईँले 10% 15% छुट्याउनु भन्दा लगानी चाहिँ बढाउनु पर्यो भन्ने आशय हो। त्यसमा मेयरज्यूको प्रतिबद्धता के छ?
अनि बालबालिकाहरूको निमित्त भन्न तपाईँ 1.75 करोड लगानी गरेको विद्यालयमा त्यो बालबालिकाको निमित्त होइन र? 1.75 करोड चानचुने कुरा होइन होला नि।
हिजो पनि त्यो 10% यो सडकमा बालबालिका पनि हिँड्छन् भन्दै सडक बनेको थियो, यो पानी बालबालिका नै खान्छन् भनेर धारा बनेको थियो। आज पनि मेयरज्यूले त्यसरी सोच्न त भएन होला नि।
त्यो उदाहरणसँग तपाईँको कुरा मेल खाएन। मेरो भनाइ त्यहाँप्रति इङ्गित छैन।
बालबालिकाको कार्यक्रमप्रति कतिको अब आउने सभाबाट कतिको वृद्धि हुन्छ मेयरज्यू अघिल्लोको तुलनामा?
हालको बालबालिका भोलिको भविष्यको कर्णधार, भविष्य उहाँको चाहिँ उज्जवल पार्नुको निमित्त कोही इन्जिनियर बन्नु होला, कोही डाक्टर बन्नु होला, कोही नेता बन्नु होला।
त्यसका लागि लगानी बढाउँछ होइन मेयरज्यू?
नगरपालिकाले बढाउने हाम्रो यो प्रतिबद्धता छ।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद।
र हाम्रो स्कुल जाने बाटो भएन। हिजो मात्र एउटाको हात भाँच्यो र अस्ति नै एउटाको टाउको फुट्यो। त्यसैले बाटो बनाइदिनु पर्यो र गेटको पनि व्यवस्था गरिदिनु पर्यो।
कस्तो छ बाटो अलिकति सुनाइदिनुहोस् त हामीलाई।
बाटो भिड छ,
त्यो भिरबाट लड्नुहुन्छ तपाईँहरू, हिँड्दा हिँड्दै लड्नुहुन्छ। के गरिदिनु पर्यो त मेयरज्यूले?
त्यसमा सिँढी बनाइदिनु पर्यो।
मेयरज्यू सानो मान्छे, सानै अपेक्षा छ, त्यो पुरा हुन्छ?
नगरपालिकाले त्यो घोरेटो बाटो बनाउने हामीले प्रतिबद्धता गरेका छौँ र हामी बजेट यही सालमा विनियोजन गर्छौँ।
मेरो चाहिँ मेयरज्यूसँग एउटा क्वेसन भन्दा नि एउटा सानो सुझाव जस्तो चाहिँ छ। हाम्रो नगरपालिकाको कार्यालय अगाडि नै फोहोरको डंगुर छ। जसरी सर्वसाधारणले आफ्नो घर र कोठा सफा गरेर सडकमा फोहोर फाल्छन्, त्यहाँ पनि त्यस्तै भयो भनेपछि एउटा ठुलो तहबाट नै यसको नियन्त्रण हुँदैन भने हामी सानो सर्वसाधारणले यसको नियन्त्रण कसरी गर्ने? त्यसर्थ फोहोर नियन्त्रण गरिदिनु हुन मेरो अनुरोध छ। धन्यवाद।
एउटा कुरा भनिदिनुहोस् न तपाईँले, तपाईँ बालबालिकाहरूले यो नगरलाई सफा सुन्दर बनाउनका लागि तपाईँले सहयोग चाहिँ के गर्न सक्नुहुन्छ?
हामीले चाहिँ जहाँ पाए त्यहीँ फोहोर नगरेर वृक्षारोपण गरेर आदि हाम्रो आफ्नो हाम्रो स्तरबाट चाहिँ हामीले हाम्रो वरपरको वातावरणलाई सफा राखेर गर्न सक्छौँ। तर हामी पुरै सडक सफा गर्दै सबै फोहोरहरूलाई नियन्त्रण गर्न त सक्दैनौँ।
मेयरज्यू, नगरपालिका अगाडि नै फोहोरको डङ्गुर छ भन्नुहुन्छ, मेयरज्यूले देख्नु भएको छ?
अहिले नगरपालिका अगाडि 0 किलोबाट मेलम्ची जाने सडक कालोपत्र हुँदैछ। त्यसले गर्दा पनि अलिकति फोहोरको व्यवस्थित गर्न सकेका छैनौँ। पहिलो कुरा तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, गत वर्ष नगरपालिकाका मेयर उपमेयरलाई चढ्नु पर्यो भनेर गाडी किन्न खरिद गर्न भनेर नगरसभाले 1 करोड पैसा विनियोजित गरेको थियो। हामीले त्यो गाडी मेयर उपमेयर मागेर चढाउला भनेर हामीले मन्त्रालयमा दुईवटा गाडी पुरानो गाडीहरू मागेर चढेका छौँ। तपाईँहरू यो नगरपालिका नागरिकहरूको ध्यानमा राखेर फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर त्यो 1 करोड छुट्याएको बजेटबाट हामीले एउटा मिनी टिप्पर गाडी किनेका छौँ। त्यो गाडीलाई हामीले फोहोर व्यवस्थापन गर्नका एउटालाई ड्याम्पिङ साइड हामीले खोजेका छौँ। यो फोहोर व्यवस्थापन गर्न हामीले अब नगरका घर दैलोहरूमा केही न केही खालको चाहिँ बाक्साहरू फोहोर व्यवस्थापन गर्नको निमित्त हामीले व्यवस्थित गर्ने अभियानमा छौँ। यो सडक चाहिँ पूर्वाधार निर्माणाधीन अवस्था भएको हुनाले हामीले त्यसलाई कार्यान्वयन गर्न सकेको छैन। यसलाई हामी छुट्टै व्यवस्थापन गर्छौँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
मेयरज्यूले भन्नुभयो गाडी किनेको छु अरे होइन। अब यो मलाई लाग्छ हाम्रो नगरमा चाहिँ यो चाँडै भन्ने कुरा चाहिँ मलाई 15 वर्ष योजना जस्तो लाग्छ कि। गाडी छ, अब खिया लागेर जान लागिसक्यो होला। मैले धेरै भइसक्यो गाडी देखेको थियो। अनि यो बजारमा पनि एउटै डस्टबिन छैन, चोकहरूमा देखिन्छ नि एउटै डस्टबिन छैन। अब यताउति गाडीबाट मान्छेहरू आउँछ, हेर्छ यो कुन चोक भन्दा कुन्ता चोक भन्दा अलि लात लाग्ने खालको छ क्या चोक नै। अनि यो मेयरज्यूले भन्नुभयो यो स्वास्थ्य र शिक्षामा पनि त्यो हामी लाग्दैछौँ भन्नुभयो। अब हेर्नु न, अब हामी यहाँ छौँ, अब केही अलि मान्छेलाई अलिक गाह्रो छ, हस्पिटल जानु छ भने जहाँ जाँदै बाटोमा एम्बुलेन्सहरू त छ, अब जहाँ जाँदै बाटोमा मान्छेको मृत्यु हुन्छ। अब न हस्पिटल नजिक छ, न अब उच्च शिक्षा लिनलाई नि अब आमा बुवासित छुटेर राजधानी नै जानुपर्छ। अब यसले गर्दा अब विद्यार्थीहरू स्वतन्त्र हुन्छन् अनि होइन, त्यो नराम्रो कुलतमा लाग्ने अनि यताउति आमा बुवाको कन्ट्रोलमा नहुने छन्। अनि त्यसैले मेरो चाहिँ यो विनम्र अनुरोध छ कि हाम्रो नगरमा नि एक हस्पिटल र एउटा उच्च शिक्षा, धेरै धेरै फ्याकल्टीमा काम गर्ने खालको उच्च शिक्षा र क्वालिटी शिक्षा दिने खालको कलेज र इन्स्टिट्युटहरू चाहियो।
हस् हस्, धन्यवाद।
अब नगरपालिका यहाँ काभ्रे जिल्लाको 6वटा नगरपालिका छ। 6वटा नगरपालिका मध्येमा सबैभन्दा कान्छो नगरपालिका हाम्रो नगरपालिका, नगरकोटदेखि दोलखाको डाँडासम्म भएको डाँडै डाँडाको नगरपालिका। नगरपालिकालाई बजारीय व्यवस्थापन बजारीकरण गर्नुपर्नेछ। कुन्तामा बस्ने भाइले भन्नुभयो कुन्ताको बजार सहर जस्तो। म अनुरोध गर्न चाहन्छु, दोलखाको डाँडोमा गएर च्याम्दीको डाँडोबाट हेरौँ, नगरकोटको डाँडोबाट हेरौँ, नगरपालिकाभन्दा मान्छेले पत्याउँदैन। 0 आवर, भवन छैन, कर्मचारी छैन, कुनै संरचनाहरू छैन। भूकम्पले तहस नहस छ। 39 जनाको दरबन्दी भएको ठाउँमा 12-15 जनाभन्दा कर्मचारीहरू छैन। कर्मचारी नभएपछि काम गर्न सकिँदैन।
मेयरज्यू, आधी बाटो तपाईँको सकिन लागिसक्यो, अझै पनि तपाईँ यो कर्मचारी छैनन्, कानुन छैनन्, यो छैनन्, व्यवस्थापन गर्दैछौँ, यी कुरामा अल्झिँदाखेरि तपाईँमाथि ठुलो सपना छ नि त जनताको, होइन?
हामी अल्झेका छैनौँ, हामी आत्तिएका छैनौँ, हामी मातिएका छैनौँ। हामी यसलाई क्रमशः व्यवस्थापन गर्छौँ। तपाईँहरूलाई एक घर एक धारा भनेका थियौँ हामीले, लगभग 1700-1800वटा घरधुरीलाई त हामीले एक घर एक धाराको सुरुवात गरिसक्यौँ। अहिले नगरकोटदेखि कुन्तासम्मको चाहिँ 19 किलोमिटर बाटो निर्माणाधीन अवस्था सम्पन्न भएको अवस्थाहरू छ। हामी त्यसलाई कालोपत्र गर्ने अभियानमा जान्छौँ। हिगोपाटी जोगिटार 20 किलोमिटरको बाटो त्यो निर्माणाधीन अवस्थामा छौँ, त्यसलाई कालोपत्र गर्ने हिसाबले हामी गत वर्षबाट सुरुवात गर्छौँ। नगरकोट गैरी र हिगोपाटी लामो बाटो छ, त्यो 20-21 किलोमिटर पर्छ। 4वटा 5वटा वडाहरू त्यसले प्रभावित पर्छ। त्यो बाटोले यसपाल हामीले यो चालु आर्थिक वर्षमा सङ्घीय सरकार, प्रदेशी सरकार, नगरपालिका गरी लगभग 7 करोड पैसा त्यसलाई चाहिँ हामी विस्तार गर्ने क्रमहरू छौँ। त्यसैले हामी यी सबै कुराहरूलाई जति तपाईँहरूले अपेक्षा गर्नुभएको छ, यो लामो समय पछाडि जनप्रतिनिधिहरू आएको, त्यसले हाम्रो अनगिन्ती समस्याहरू छ, तर त्यो समस्याहरूलाई हामी क्रमशः प्राथमिकीकरण गरेर हामी समस्या समाधान गर्छौँ।
तर मेयरज्यू, उहाँहरूको अपेक्षा सानो छ, एउटा डस्टबिनको कुरा गर्नुभएको छ।
मैले आउँदैछु, मैले अघि नै पनि भने डस्टबिनको व्यवस्थाहरू हामी गर्छौँ। तर नगरपालिकाको जनताले पनि नगरपालिकाका पसलहरू, नगरपालिका उद्योग कल कारखानाहरू सूचीकृत गर्न आउनु पऱ्यो नि। तपाईँले नगरपालिकामा कर तिर्नु भएको छ कि छैन त? अब सूचीकृत गर्नु पऱ्यो, पसल दर्ता गर्नु पऱ्यो, होटल दर्ता गर्नु पऱ्यो, व्यवसाय दर्ता गर्नु पऱ्यो। यो दोहोरो कुरा छ, हामी यसलाई व्यवस्थित गर्छौँ। अर्को एम्बुलेन्सको कुरा, नगरपालिकाले एउटा निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेका छौँ। अब हामी वडा नम्बर 1 र 2, वडा नम्बर 10 र 12 को निमित्त दुईटा एम्बुलेन्सको पनि हामीले व्यवस्था गर्छौँ। यसलाई अस्पताल एउटा 2500 अस्पताल बनाउनुपर्छ भन्दा हामीले यहाँ नगरपालिकाले 15 रोपनीको जग्गा हामीले व्यवस्था गरेका छौँ। नगरपालिका भवनको निमित्त वडा कार्यालयहरू हरेक वडामा एउटा एउटा हाम्रो हेल्थ पोस्टको निमित्त वडा कार्यालयहरू, नगरपालिका भवन यी सबै व्यवस्थित गर्नको निमित्त नगरपालिकाले भर्खर यो चैत्र मसान्तभित्र हामीले सबै जग्गाहरूको व्यवस्थापन गरेर बजेट माग गरेका छौँ।
हस्, धन्यवाद, धन्यवाद मेयरज्यूलाई।
अस्पताल बन्छ।
आदरणीय मेयरज्यूसँग यो अनुरोध गर्न चाहन्छु कि मेयरज्यूले भन्नुभयो कि अहिले खेलकुदको लागि बजेटहरू छुट्याइएको छ, तर खेल मैदानै नभइकन खेलकुदको लागि छुट्याइएको बजेट खेल मैदानै नभइकन त्यो खेल चाहिँ कहाँ खेल्ने? रोडमा खेलेर त हुँदैन नि।
खेलकुद मैदानको कुरा गर्नुभयो, एउटा विद्यालयमा एउटा खेलकुद मैदानको आवश्यकता छ। हामी त्यो खेलकुद मैदानको निमित्त जहाँ खेलकुद मैदानको पूर्वाधार छ विद्यालयहरूमा त्यसलाई हामी व्यवस्थित गर्छौँ क्रमशः। हामीले हातखेला पल्टाएको जस्तो होइन नि त, विकास यसो हप्ट्याउने यसो पड्काउने कुरा त होइन। यसलाई क्रमागत रूपमा प्राथमिकीकरण तोकेर हामी विद्यालयको कम्पाउन्ड, विद्यालयमा खानेपानी, विद्यालयमा शौचालय र विद्यालयमा गेटहरू, यसलाई विद्यालयमा एउटा विद्यालयमा एउटा खेलकुद मैदान चाहिँ अनिवार्य रूपमा हुनुपर्छ भनेर हामीले सोचेका छौँ। त्यसलाई बजेटिङको व्यवस्था गरेर हामी सुरु गर्छौँ।